कि त्यो रातो रङ होलीको रङ होइन, रगतको रङ हो। सिरिया पीडामा छ, हामी उत्सव मनाउँछौँ। हामी आफै पनि त्यो समयबाट कुनै न कुनै दिन गुज्रिनु पर्ला। त्यसकारणले सम्झौँ ती सिरियाका ती नानीहरू, अबोध बालबालिकाहरू, आमा बाउहरू जो त्यो अवस्थामा अहिले पनि छ। त्यो जम्मै गर्ने को हो त? हामीलाई थाहा छ, त्यो अमेरिका हो, त्यो रुस हो, हैन? यो शक्तिपीठहरू सधैँ यस्तै हुन्छ, जो शक्तिशाली छ। अमेरिका हामी जस्ता मसिना देशहरूलाई त्यसरी नै शासन गर्छ। त्यसकारणले ऊ आफ्नो दम्भ, ऊ आफ्नो स्वाभिमान, ऊ आफ्नो शक्ति नखस्कोस् भन्ने चाहन्छ। त्यसकारण ऊ हामीलाई सधैँभरि पाइतालामा नै राख्न चाहन्छ। खासमा जो शक्तिशाली हुन्छ नि, ऊ डरपोक हुन्छ, काफरे हुन्छ। काफरे अमेरिका मेरो कविताको शीर्षक। काफरे अमेरिका डराउँछ, लागेको आगोदेखि डराउँछ, कुनै उत्सवमा आकाश च्यात्तै पड्किने रकेट पटेकादेखि डराउँछ, एक बटुको अँध्यारोदेखि डराउँछ, डराउँछ अमेरिका। जब मजदूरको टिफिन खोलिन्छ र निस्कन्छ डढेको रोटी, अमेरिकाको सातो जान्छ। रोटीको रङ किन कालो, रोटीको आकार किन गोलो, सोध्छ अमेरिका। सोधेर हैरान पार्छ अमेरिका। नानीहरू स्कुल जान अघि ब्याग खोतल्छ उसले। नानीहरू स्कुल जान अघि ब्याग खोतल्छ, हरेक पन्ना पल्टाउँछ र उसले सिक्दै गरेको बाङ्गो वर्णलाई घोत्लिएर हेर्छ। क्याफेबाट जब निस्कन्छ युवक स्वास्नीलाई इमेल गरेर उसको भाषाको पछि लाग्छ गुप्तचर। के लेख्यो त्यसले, सोध्छ अमेरिका। कतै जोरले कुकुर भुक्यो भने पनि सुत्न सक्दैन अमेरिका, कतै सुनसान भयो भने पनि सुत्न सक्दैन अमेरिका, डराउँछ अमेरिका। जब अमेरिका डराउँछ विचारमाथि निगरानी सुरु हुन्छ। जब अमेरिका डराउँछ थाल्यो भने अमेरिकाको दिमाग सल्किन्छ। आँगनमा घाम बिस्तारै हिँड्यो भने अमेरिकालाई लुगा भिजाउँछ। ठुलो स्वरमा कतै नानी रोयो भने अमेरिका गोजी छाम्छ, ठिक ठाउँमा छ कि छैन पिस्तोल। चित्रकारको क्यानभसमा किन रातो रङ धेर छ? कविले कविता वाचन गर्दा किन मुठी उठाउँछ? गायकको सङ्गीतमा किन कर्कशता धेर छ? स्वास्नीको क्लिपमा क्यामेरा जस्तो के हो त्यो? छोरीको बोयफ्रेन्डले बोक्ने लाइटरमा किन कम्पनीको नाम छैन? डराउँछ अमेरिका। जब अमेरिका डराउँछ पृथ्वीको छाया हराउँछ। काफरे अमेरिका। दिमागदेखि डराउँछ, विचारदेखि डराउँछ, चेतनादेखि डराउँछ, मर्नदेखि डराउँछ कि बाँच्नदेखि डराउँछ, तर डराउँछ अमेरिका। Thank you, धन्यवाद।